हजुरहरू सबैलाई नमस्ते। आज चाहिँ म चितवन आइपुगेको छु र चितवनमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ हाम्रो पुल छ। यो पुल सबैलाई थाहा भएकै पुल हो, हाम्रो पूर्व पश्चिम राजमार्ग अन्तर्गतको पुल हो। आज चाहिँ मैले समसामयिक विषयमा कुरा गर्न गइरहेको छु। यतापट्टि हाम्रो चितवन छ, यतापट्टि हाम्रो नवलपरासी छ। अनि त्यसपछि यसमा चाहिँ मैले आज कुरा गर्न खोजिरहेको चाहिँ यो गैँडाकोट र हाम्रो बुटवल जोड्ने जुन बाटो स्तरोन्नति हामीले गर्दैछौँ, करिब लगभग 114 किलोमिटर भनौँ, 100 किलोमिटर भनौँ, 100 किलोमिटरको बाटो स्तरोन्नति हुँदैछ। त्यो स्तरोन्नतिमा यति दुःख पाएका छौँ हामीले, यति वर्षदेखि दुःख पाएका छौँ, सबै चामचुम छौँ। यो भनेको एउटा शरीरमा एउटा नसामा रगत बग्ने चिज हो। यो बाटोलाई हामीले जसरी एउटा देशको एउटा नसा जस्तो रूपमा लिइन्छ, यो नसाहरूमा रगत बग्न पाएको छैन। यो रगतमा चाहिँ खराबी आएको छ, नसामा खराबी आएको छ। तर हामी नेपालीहरू यसले पूर्वदेखि पश्चिमसम्म यसलाई यति साह्रो असर गरेको छ, तर पनि हामी कोही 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 बोलेकै छैनौँ यो विषयमा। तर यही ठेक्का करिब 5-7 महिना अगाडि सकिएको छ। चिनिया ठेकदारले यो ठेक्का लिएको थियो र यो करिब 20% पनि सकिएको छैन, जुन भनेको समयमा सकिनुपर्ने हो। यसको मतलब तपाई हामीले अझै अर्को कति वर्ष दुःख पाउनुपर्ने, यसको ठेगान सीमा छैन। बच्चा बच्चीहरू दाउन्नेबाट गैँडाकोट आउँदै गर्दाखेरि अथवा दाउन्नेबाट बुटवल जाँदै गर्दाखेरि राम्ररी आउन पनि सक्दैनन् बाटोमा। यति साह्रो धुवाँ धुलो, यति वाक्क दिक्क प्याक्क बनाएको छ यसले। यसको समाधान के हो? र त्यही भएर मेरो यसको लागि अनुरोध गर्न चाहन्छु, यही कुरा तपाईँले हेर्नुहुन्छ भने चिनिया ठेकदार नै हो। यही चिनिया ठेकदार यदि चीनमा हुन्थ्यो भने अहिले त्यो ठेकदार यत्तिकै जिउँदै हुन्थेन, उसलाई गोली हानेर मारिन्थ्यो, भ्रष्टाचारको मुद्दा लगाइन्थ्यो। तर यही नै रोडका कुराहरू भारतमा तपाईँले हेर्नुभयो भने गडकरीले व्यापक रूपमा पुरै विस्तार गरिरहेका छन्, पुरै विकास गरिरहेका छन्, उनलाई पुरै मास्टर प्लान छ। तर नेपालमा यो नसाले सबै नेपालीलाई यो घाँटीको नसा जस्तो हो। यो बुटवल गैँडाकोट भनेको रोड खण्ड घाँटीको नसा जस्तो हो। तर हाम्रा नेताहरू जम्मै सुतेका छन्। त्यही भएर मेरो अनुरोध, यिनी पुराना यतापट्टि काङ्ग्रेसले जितिराख्नु भएको छ, यसलाई मलाई केही भन्नु छैन, काङ्ग्रेस मरे बराबर हो, बोल्नु नबोल्नु एउटै कुरा हो। यतापट्टि एमालेहरूसँग बोल्नु नबोल्नु मरे बराबर हो, राप्रपासँग पनि मेरो धेरै आश छैन। तर यहीँ पारिपट्टि हाम्रो रविजी हुनुहुन्छ, हरि ढकाल हुनुहुन्छ, तपाईँहरूले यसलाई राष्ट्रिय मुद्दाको रूपमा लिएर जानु होला। यो तपाईँले जित्नुभयो चितवन 1-2 मा, त्यसमा मात्रै केन्द्रित नभइदिनु हुन मेरो हार्दिक हार्दिक अनुरोध छ। तपाईँहरूले यो बाटो बनाउनु भयो भने देशको लागि एउटा मुटु सफा भए बराबर हुनेछ भन्दै यिनी ठेकदारहरूलाई के गर्ने हो, कारबाही गरौँ, यो त अत्याचारै भयो। र यो भन्दै गर्दाखेरि यसलाई चिनिया ठेकदारले किन नेपालमा टेर्दैन थाहा छ? किन चीनमा टेर्छ? किनकि चीनमा इमान भएका नेताहरू छन्। यहाँका नेता तपाईँले माओवादीका नेताहरू हेर्नुभयो भने चीनमा कति करोड खर्च गरेर आफ्नो स्वास्थ्य उपचार गर्न गइरहेका छन्। तपाईँलाई मैले नाम भनिनँ, तर उहाँको नाम तपाईँलाई याद छ होला। कुनै कुनै बेला बेलामा कहाँबाट जानुहुन्छ उहाँको पैसा? तपाईँले कुनै पनि नेतालाई 1 लाख रुपियाँ पनि यत्तिकै दिनुहुन्छ, कुनै स्वार्थ नभइकन कसलाई दिनुभएको छ पैसा? अनि फोकटमा त्यत्रो पैसा कहाँबाट आउँछ? उसको व्यापार छ कि व्यवसाय छ कि कहाँबाट कमाएर ल्याएको हुन्छ त्यो नेताले? त्यो माओवादीको नेताले कहाँबाट ल्याएको हुन्छ? जम्मैले यत्र यत्र खर्च, स्वास्थ्यको खर्च। त्यही भएर मैले यसलाई इन्डाइरेक्टली के भन्न चाहन्छु भन्दै गर्दाखेरि यही रोडको पैसा छ नि हाम्रो, यो गैँडाकोटदेखि बुटवल सडक खण्डको जुन पैसा छ, जहाँसम्म अनुमानको भरमा के भन्न सकिन्छ भन्दाखेरि चिनिया ठेकदारले नै पालेको हुनसक्छ उहाँलाई। उहाँ एकजनाको स्वास्थ्यको लागि हामी सारा नेपालीले यो रोडमा यिनी ठेकदारहरूले हामीलाई हेलचेक्राइ गरेर हैरान पुर्याए। हाम्रा नेताहरू चीनमा जान्छन्, शरणमा जान्छन्, भारतमा जान्छन्, शरणमा जान्छन्, आफ्नो स्वाभिमानसहित बाँच्न सकिरहेका छैनन्। त्यसको कारणले गर्दाखेरि हामीले साह्रै दुःख पाएका छौँ। यो रोड खण्ड साह्रै नै साह्रै नै साह्रै नै अत्याचार दुःख दिएको छ। हामी पनि धेरै बेर डडेलधुरा जानुपर्छ, कोही पूर्व पश्चिम गर्नुपर्छ, साह्रै दुःख पाएको छ। हामी सम्पूर्ण नेपाली जनताहरू मिलेर कम्तीमा यति रोडमै हामी फोकस गरौँ। यहाँ वरिपरिका सांसदहरूले जबरजस्ती रूपमा यसलाई राष्ट्रिय मुद्दा बनाइदिनु हुन मेरो अनुरोध छ। र यो रोडको मुद्दालाई कम्तीमा संसदमा जबरजस्त रूपमा उठाइदिनु हुन पनि मेरा सम्पूर्ण यससँग सम्बन्धित र पूर्व सुदूरपश्चिमदेखि लिएर काठमाडौँसम्मका जति पनि सांसदहरू हुनुहुन्छ, तपाईँहरूले जोड तोडका साथ यो कुरा उठाइदिनु होला। तपाईँले सडक विभागमा गएर सिधै, म यदि सांसद भएको भए म सिधै संसदमा, यदि समितिमा भएको भए म सिधै यो सडकमा जो जो ठेकदारहरू छन्, सडक डिभिजन कार्यालय जो जो छ उनीहरूलाई बोलाउँथेँ। तपाईँले हेर्नुहुन्छ भने बङ्गलादेशमा पनि अहिले सडक पूर्वाधारको क्षेत्रमा विश्वमै एउटा उदाहरणीय रूपमा काम भइरहेको छ, भारतमा उदाहरणीय रूपमा काम भइरहेको छ, त्यही चीनमा उदाहरणीय रूपमा काम भइरहेको छ। यिनी सबैलाई बोलाएर मैले नेपालमा चाहिँ किन हुँदैन?
नेपालमा के गर्नुपर्छ भनेर त्यो रूपमा मैले नीतिगत अध्ययन नै गर्ने थिएँ। यदि मैले त अहिले गर्न मिल्दैन किनकि मसँग त्यस्तो ठुलो शक्ति छैन, तर संसदमा जो जो जानुभएको छ तपाईँले नीतिगत अध्ययन पनि गर्नुहोला र तमाम अब आउने भविष्यमा आउने सडकका पूर्वाधारका आयोजनाहरू पनि यो जस्तो ढिला नहुन्। यति भन्दै मेरा दुई चारवटा कुराहरू यहाँ राखेँ। हस्, धेरै धेरै धन्यवाद। आशा छ अब हामी बच्चा बच्चीले यति दुःख पाएका छन् यो रोडमा, त्यस्तै गरी हामीले यति दुःख पाएका छौँ, यो रोड सकेको छिटो समाधान हुनेछ। तर अहिले अत्याचार पापीहरूले यो रोड बन्न दिइरहेका छैनन्, यसमा हामी सबै जागरुक हुनुपर्नेछ। हस्, धेरै धन्यवाद।